स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 014240381, मोबाइल 9851088118।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा आज हामी विश्व मृगौला दिवस 2018लाई संसारभरि मनाउँदै गर्दा नेपालमा पनि यसको अवस्था के छ 2018सम्म आउँदै गर्दा काठमाडौँ, चितवन, धरान, वीरगञ्ज, बुटोल, पोखरा र स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरूबीच हामी छलफल गर्दैछौँ। नेपाल सरकारले लिएर आएको बिरामीको लागि नीति, त्यसको कार्यान्वयन पक्ष, संस्थागत विकास र जनशक्तिले कसरी सेवा दिइरहनु भएको छ, उहाँहरूको अनुभूति के छ, बिरामीका समस्याहरू के छन्, यो देशैभरिका विज्ञ र मन्त्रालयका प्रतिनिधिबीच हामी कार्यक्रमलाई निर्माण गर्दैछौँ। यस कार्यक्रममा उपस्थिति जनाइदिनु हुने दायाँतर्फ हुनुहुन्छ डाक्टर भोलाराम श्रेष्ठ हुनुहुन्छ, उहाँ चिकित्सा महाशाखा स्वास्थ्य मन्त्रालयको प्रमुख हुनुहुन्छ। त्यस्तै गरी प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्मा हुनुहुन्छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको विभागीय प्रमुख पनि हुनुहुन्छ। त्यस्तै गरी डाक्टर कल्पना श्रेष्ठ हुनुहुन्छ, शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र भक्तपुरको नेफ्रोलोजिस्ट हुनुहुन्छ। त्यस्तै गरी डाक्टर माधव घिमिरे हुनुहुन्छ, कलेज अफ मेडिकल साइन्सेसको नेफ्रोलोजिस्ट र एचओडी पनि हुनुहुन्छ। त्यस्तै गरी डाक्टर निरज कुमार सिंह हुनुहुन्छ, उहाँ नारायण उपक्षेत्रीय अस्पताल वीरगञ्जको फिजिसियन हुनुहुन्छ। मेरो देब्रेतर्फ लाग्न चाहन्छु, अगाडिबाट डाक्टर शक्ति बस्नेत हुनुहुन्छ, नेफ्रोलोजिस्ट, लुम्बिनी अञ्चल अस्पताल बुटोलबाट। त्यस्तै गरी डाक्टर क्लारा पौडेल हुनुहुन्छ, पोखराबाट, चरक मेमोरियल अस्पतालबाट। त्यस्तै गरी प्राध्यापक डाक्टर दिव्या सिंह हुनुहुन्छ, त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको एचओडी हुनुहुन्छ। त्यस्तै गरी प्राध्यापक डाक्टर ऋषि कुमार काफ्ले हुनुहुन्छ, राष्ट्रिय मृगौला उपचार केन्द्र काठमाडौँको कार्यकारी निर्देशक हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब विषयवस्तुतर्फै लागौँ। म स्वास्थ्य मन्त्रालयतर्फबाट आफ्नो प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु। नेपाल सरकारले मृगौलाको बिरामी लगायत विभिन्न रोगका प्रभावित बिरामीहरूलाई अहिले निःशुल्क र एउटा हिसाबको पोलिसीहरू लिएर आइराखेको छ। यो बिचमा अहिले हामी यो 2018 मनाउँदै गर्दा यसको प्रभावकारिताको विषयमा यहाँहरूले कसरी अनुगमन गरिरहनु भएको छ?
अब मृगौला रोगी सँगसँगै दीर्घ रोगीहरू जसले जुन रोग लागिसकेपछि मानिसलाई चाहिँ एउटा सम्पन्न मानिसलाई विपन्नतिर डोर्याउँछ हैन, किनभने त्यस्ता रोगहरू जसले गर्दाखेरि एउटा सम्पन्न मानिस उपचारका क्रममा ऊ चाहिँ गरिब हुन्छ भने त्यस्तोमा चाहिँ नेपाल सरकारले केही सहयोग प्रदान गरेको छ। सम्पूर्ण रोगमा सम्पूर्ण उपचार खर्च गर्नलाई राज्यको ढुकुटीले सम्भव छैन, तर त्यस्ता जटिल किसिमका उपचारहरू दीर्घ रोगीहरू जसको उपचारको क्रममा राज्यको सहयोगले मलाई जहाँसम्म लाग्छ धेरै कमजोर आर्थिक अवस्थाका मानिसहरूले उपचार पाएर स्वस्थ जीवनयापन गर्न सफल भएको छ भन्ने स्वास्थ्य मन्त्रालयले विश्वास गरेको छ।
तपाईँहरूको बुझाइ छ। धन्यवाद छ। प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्मातर्फ लाग्छु। यहाँ काठमाडौँ बाहिर धरानमा हुनुहुन्छ, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हुनुहुन्छ, जहाँ यहाँहरूले विशेषज्ञ डाक्टरहरूलाई पनि उत्पादन गरिरहनु भएको छ। तपाईँको 20 वर्ष त्यो क्षेत्रमा रहेर जुन विशेषज्ञ हिसाबले रिसर्च गर्नुभयो, प्राध्यापन क्षेत्रमा लाग्नुभयो नि, त्यो क्षेत्रमा मृगौला रोगबाट प्रभावित बिरामीको पहिलाको अवस्था के थियो, अहिले के छ र हामी कसरी गइराखेका छौँ?
आज विश्व मृगौला दिवसको अवसरमा हामी यहाँ भेला भएको हिसाबले यसलाई म हेर्छु। एउटा कुरो हामीले दक्ष जनशक्ति उत्पादन गर्दैछौँ, त्यो आफ्नो ठाउँमा छ, प्रतिष्ठानले गर्दैछ। नेपालभरि दक्ष जनशक्तिहरू हुनुहुन्छ, त्यहाँबाट उत्पादन हुनुभएको। मृगौला रोगीको कुरा गर्दाखेरि पहिलो कुरो त काठमाडौँ बाहिर डायलाइसिस सेवा सुरु गर्ने प्रतिष्ठान हो। तर त्यो सँगसँगै जस्तै आजको दिनमा भर्खरै कुरा भयो, सरकारले अरू रोग सँगसँगै मृगौला रोगीलाई पनि सहयोग प्रदान गर्दैछ, अति राम्रो कुरा हो। त्यो सँगसँगै हामीले के अनुभव गऱ्यौँ भने मृगौला यस्तो एउटा रोग हो जसको सुरुवाती कुनै लक्षण हुँदैन। हामीले सर्वेक्षण गरेको 60,000 मानिसमा हामीले मृगौला, मुटु र मधुमेहको लागि, उच्च रक्तचापको लागि परीक्षण गरेका छौँ, इन्भेस्टिगेसन गरेका छौँ घर दैलो प्रोग्राम मार्फत। त्यसमा के देखिएको छ भने मृगौला रोगीहरू 99% थाहा नै हुँदैन उहाँहरूलाई रोग लागेको छ भनेर। 1% जो डायलाइसिसमा हुनुहुन्छ या त कुनै उपचार लिँदै हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ। यसको अर्थ के हो भने मृगौला रोग लाग्दाखेरि त्यसको लक्षण नभएको हुनाले र हाम्रो समाजमा केले मृगौला रोग लाग्छ त्यो पनि खासै थाहा नभएकोले, थाहा भएका मानिसहरूले पनि त्यसलाई चाहिँ वर्षेनी परीक्षण गर्नुपर्छ भन्ने जुन साधारण जाँचबाट थाहा हुन्छ त्यो कुरा पछि आउला, त्यो थाहा नभएर र सरकारको पनि अब वार्षिक हेल्थ परीक्षण गर्ने कुनै नीति नभएको हुनाले ती रोगीहरू थाहा नै हुँदैन र जब मृगौला बिग्रिसक्छ अनि उहाँहरू लक्षण लिएर आउनुहुन्छ र त्यहाँ पछाडि उपचारको कुरा आउँछ। त्यो हिसाबले कुरा गर्दा उपचारको कुरा आफ्नै ठाउँमा छ, कति सम्भव छ छैन अहिले यहाँ आउँछ कुराहरू। र हाम्रो अनुभव र हामीलाई लागेको कुरा चाहिँ के हो भने मृगौला रोग लागिसकेपछि उपचार आफ्नो ठाउँमा छ, तर त्यो रोग लाग्न बाटै जोगाउन चाहिँ बढी प्रयत्न गर्नुपर्छ, जसले गर्दा राज्यको ढुकुटी पनि बच्छ, मानिसको जीवनको स्तर पनि उन्नति हुन्छ र प्रोडक्टिभ लाइफ पनि रहन्छ। र हामीले चाहिँ त्यो हिसाबले हेर्छौँ र यही सन्दर्भमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले KHDC भनेर किडनी, उच्च रक्तचाप, मधुमेह र मुटु रोगको जोखिमहरू र त्यो रोगहरूको पहिचान गर्दै गर्दै आज हामीले 10 वर्षमा 60,000 बिरामीको घर दैलो परीक्षण गर्न सम्भव भएका छौँ।
म डाक्टर कल्पना श्रेष्ठतर्फ लाग्छु। नेपालको सेपरेट ट्रान्सप्लान्ट सेन्टर भएको एउटा नेपाल सरकारको संस्था, अहिले नामाङ्करण परिवर्तन भएको छ, शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र भक्तपुर। मृगौलालाई मात्रै फोकस गर्ने भने अहिलेसम्म कति सय अर्थात् कति सङ्ख्यात्मक गरिरहेको छ, त्यसको सफलता के छ?
अहिले हामी कहाँ मृगौलाको प्रत्यारोपण बाहेक पहिला हामीले सुरुवात गरेको त डायलिसिसबाट नै हो र हामीले सानो ओपिडीबाट सुरु गरेको आजभन्दा 5 वर्ष अगाडि र प्रति वर्ष यसको बढ्दो क्रम छ, बिरामीको सङ्ख्या आउनेको चाप चाहिँ बढ्दो क्रममै छ र अहिले हामीले अनुमान गरिएको भन्दा धेरै गुणा चाहिँ अहिले बढी मात्रामा बिरामीको चाप छ र प्रति वर्ष भन्दाखेरि अहिलेसम्म यो छोटो समयमा नै हामीले अहिले करिब 400 भन्दा बढीको मृगौला प्रत्यारोपण गरिसकेका छौँ भने डायलाइसिस प्रतिदिन कम्तीमा 70 जना र बढीमा 150 सम्मको हामी डायलाइसिस गर्छौँ, यो प्रतिदिनको हिसाब हो।
प्रत्येक दिन।
हजुर, प्रतिदिन। भनेपछि यो अनुपातमा जाँदाखेरि अब हामीसँग ठाउँको अभावले गर्दा हामी योभन्दा फुल सेचुरेटेड भइसकेका छौँ, योभन्दा अगाडि हामीले गर्न सक्ने क्षमता पनि छैन ठाउँको अभाव र जनशक्तिको कमीको कारणले।
यो पोलिसी लेभलमा जरुरी भयो जोड्नलाई, होइन?
अवश्य अवश्य।
यो पछाडि म डाक्टर भोलासँग पनि राखौँला। डाक्टर माधव घिमिरेतर्फ लाग्छु म। चितवन मेडिकल सिटीको रूपमा डेभलप भइराखेको एउटा सहर, त्यहाँ जनशक्तिको अवस्था के छ र त्यो ठाउँमा मृगौला प्रभावित भएर उपचार गर्न लिन आउने बिरामीको अवस्था के छ?
सर्वप्रथम तपाईँले मलाई यहाँ बोलाएर आमन्त्रण गर्नुभयो र हाम्रो यो एउटै छातामुनि हामी मृगौला रोग विशेषज्ञ जो मृगौलाका बिरामीको लागि समर्पित भएर काम गरेको छौँ, हाम्रो बिचमा अन्तर्क्रिया गर्ने एउटा माहौल बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई यो पनि थाहा छ, यसमा म जोड्न चाहन्छु हजुरलाई यो गराउँदाखेरि विभिन्न किसिमका जुन अनसिन जुन किसिमका समस्याहरू त्यो कुराहरूको बावजुद तपाईँले यो गर्नुभएको छ, त्यसमा तपाईँलाई म धेरै भित्री कुराहरू अर्कै भए पनि तपाईँलाई यसलाई म धन्यवाद प्लस तपाईँको यो सम्मान दिन चाहन्छु।
भित्री कुरा अर्कै छ।
एनिवे, सो तपाईँको प्रश्नमा म के भन्न चाहन्छु भनेदेखि अहिले अब चितवनको कुरा गर्दाखेरि म 2010 लगभग 2010मा म चितवन गएको हो। पढाइको सिलसिलामा म त्यहाँ गएँ, त्यहीँबाट मैले मृगौला रोग विशेषज्ञतामा एउटा डिग्री लिएर डिएम कोर्समा पढेर मैले अलमोस्ट 9 वर्ष मेरो त्यहाँ मेरो अनुभव छ।
र मैले भन्नुपर्छ, जब म चितवन गएको थिएँ, चितवनमा मृगौला विशेषज्ञ रूपमा हिसाबले काम गर्ने डाक्टरहरू त्यहाँ थिएनन्, थियो पहिलाको हिसाबले जनरल फिजिसियनहरूले उहाँले सेवा दिइरहनु भएको थियो। तर म त्यहाँ गइसकेपछि बिस्तारै मृगौलाको बिरामीहरूलाई मैले क्लोजली अध्ययन गर्ने क्रममा, हेर्ने क्रममा यो त धेरै ठुलो चाप रहेछ। सायद त्यो चाप काठमाडौँमा बढी लोड थियो, ती बिरामीहरू काठमाडौँ आउनुहुन्थ्यो। अहिले त्यहाँ सेवा प्राप्त हुन थालेपछि बिस्तारै उहाँहरूले मृगौला रोग विशेषज्ञको हिसाबले अब सेवाको हिसाबले लिन थाल्नुभयो।
जनशक्तिको अवस्था के छ र कतिवटा जिल्लाबाट आउनुहुन्छ?
जनशक्तिमा मैले भने नि अघि म त्यहाँ जाँदाखेरि 2010मा म एउटा नेफ्रोलोजिस्टको हिसाबले एक्लो हिसाबले काम गरेको।
एक्लो हुनुहुन्छ
अहिले हामी नेफ्रोलोजिस्टको हिसाबले एकजना अर्को मेरो साथी हुनुहुन्छ, हामी दुईजनाले दुईवटा सेन्टर, चितवन भनेको तपाईँले भने जस्तै मेडिकल सिटीको रूपमा यो विकसित हुँदै जाने क्रममा अहिले हामी दुईजना नेफ्रोलोजिस्टले एटलिस्ट चितवन जिल्लालाई मृगौला रोगको हिसाबले सेवा दिइरहेछौँ।
जम्मा।
र अब यो अत्यन्त न्यून हो। र म अलि पोजिटिभ, म एकदम होपफुल, म होपफुल मान्छे हो। यो बिस्तारै प्रोसेसबाट जब जब जनशक्तिहरू तयार हुँदै जान्छन्, सबै ठाउँमा जनशक्तिहरूले आफ्नो सेवा दिन थाल्नुहुन्छ, मृगौला रोग र यस सम्बन्धी गर्ने हाम्रो ट्रिटमेन्टको क्वालिटी इम्प्रुभ हुँदै जान्छ। अहिले हामी यो अलि सङ्क्रमणकाल, देशै सङ्क्रमणकाल, हाम्रो अवस्था, हाम्रो जनशक्ति सबै अब एक्सपेरिमेन्टल फेजमै छौँ हामी। तर त्यो सबैमा मैले भन्नुपर्छ मृगौलाको रोगको सङ्ख्या दिनदिनै बढिरहेछ, किन यसको डायग्नोसिस पनि भइरहेछ। पहिला यसको डायग्नोसिस हुँदैन थियो, अवेरनेसको कुराहरू हुँदैन थिए। त्यसले गर्दाखेरि अवेरनेसको कारणले बिरामीहरूमा पनि जनचेतना बढेको छ। डायग्नोसिसको हिसाबले नेफ्रोलोजिस्ट
डाक्टर माधव, क्लिनिकल विषयहरू म दोस्रो राउन्डमा कुराकानी गरौँला।
ओके। त्यसले
कतिवटा जिल्लालाई क्याच गर्नुभएको छ यहाँहरूले?
अहिले म सरस्वती भन्नुभन्दा अहिले लगभग मैले पूर्वदेखि पश्चिम महाकालीसम्मै जोड्छु, किनभने चितवन भनेको सेन्टरमा छ। चितवन सेन्टर भएको हिसाबले काठमाडौँ जाने बाटो पनि त्यही पर्छ, पूर्वबाट जाने बाटो पनि त्यही पर्छ। अहिले विभिन्न बाटा त खोल्दैछन्, तर एकचोटि अब मेरो अनुभवमा 10 वर्षको हिसाबले अब हाम्रो जुन चितवनको जुन नेफ्रोलोजीको जुन सर्भिस छ, त्यो सर्भिस पनि बिस्तारै बिरामीहरूले अलिकति त्यसको सेवा लिन आइरहनु भएको छ। इन्डियाबाट पनि आउनुहुन्छ। त्यसले गर्दाखेरि हामी जतिजना मिलेर गरेका छौँ, अहिले म उत्साहित छु।
यहाँहरू उत्साहित हुनुहुन्छ।
प्लस अब हामीले मैले भने होपफुल छु र यतिले पुगेको छैन। त्यसले गर्दा हामी अझै जनशक्ति बढाउँदै गएर टिममा काम, नेफ्रोलोजी भनेको एकजनाले गर्छु भनेर आँटेर गर्ने कुरा होइन, यसका धेरै पाटाहरू छन्। यो सायद यो मौका समय पनि अब यो गाह्रो छ अहिले सबै कुराहरू अर्थ्याउन, तर यो सबै कुराहरू हामीले मिलेर टिममा काम गर्नुपर्छ। धन्यवाद।
धन्यवाद। म डाक्टर निरज कुमार सिंहतर्फ लाग्छु। नारायणी उपक्षेत्रीय अस्पताल विधागत हिसाबले त्यहाँ राम्रै देख्छौँ हामी, पहिला पनि गएको थियौँ, एउटा प्रोग्राम गरेका थियौँ, तर सेवा सुविधाको हिसाबले जुन हिसाबले जानुपर्ने हो राम्रै भइराख्यो होला। नेपालको पुरानो सरकारी अस्पताल भन्ने हामी बुझ्छौँ, त्यहाँ डायलिसिस सेवा सुरु भएको छ। यो प्रदेश नम्बर 2 को त्यो एउटा मेडिकल हब नै हो। मृगौला प्रभावित बिरामी र मृगौला रोग विशेषज्ञ नभए तापनि ती बिरामीलाई कुन लेभलको सम्म यहाँले सर्भिस दिन सकिरहनु भएको छ?
म तपाईँलाई आज यो फोरममा भन्न चाहन्छु, पृथ्वी वीर विक्रम शाह राजाले जुन दिन वीर अस्पताल स्थापना गर्यो त्यही दिन तराईको जनताको लागि भनेर वीरगञ्जमा स्थापना गरेको अस्पताल एउटै बकसपत्रबाट दुवै हस्पिटल यो देशमा सञ्चालन भयो।
इतिहास
यो इतिहास हो, हैन? त्यो आज उपक्षेत्रीय अस्पतालसम्म अड्केर बसिरहेछ। वीर हस्पिटल एउटा न्याम्सको रूपमा, प्रतिष्ठानको रूपमा डेभलप भएको आफ्नो ठाउँमा छ। त्यसरी पाएको इतिहास भएको अस्पतालमा एउटा पनि भवन नेपाल सरकारले बनाएको छैन। तीको उद्योग वाणिज्य सङ्घ र त्यहाँका व्यापारीहरूले आफ्नै लगानी गरेर खडा गरेको पुरानो भवनहरूमा हस्पिटल चल्दैछ। नेपाल सरकारको त्यहाँ खालि क्वार्टर भवन मात्र छ र हस्पिटल बिल्डिङ छैन अहिलेसम्म। यो यथार्थ छ। यही यथार्थको बिचमा एउटा सानो कोठामा हामीले 3टा डायलिसिस मेसिन राखेर दिनको 3 सिफ्ट, अहिलेको कुरा गर्दैछु।
अहिलेको कुरा गर्दै हुनुहुन्छ।
सुरु गर्दाखेरि त एउटा मेसिन एउटाबाट सुरु गऱ्यौँ, तर यो विगत 3-4 वर्षमा हामीले डेभलप गर्दा गर्दै अहिले दिनमा कमसेकम 9-10 जनालाई हामी डायलिसिस गर्छौँ।
चाप कस्तो छ डाक्टर साहब?
चापको कुरा भन्नुहुन्छ भने सन्दीपजी, मसँग 100 जना मान्छे क्युमा छ अहिले।
100 जना।
र
एकैछिन रोक्छु म तपाईँलाई, किनभने यो महत्त्वपूर्ण विषय छ। प्रदेश नम्बर 2 लाई तपाईँले रिप्रेजेन्ट गर्दै गर्दाखेरि मन्त्रालयको प्रतिनिधि पनि हुनुहुन्छ, ती कुरो जाओस्। 100 जना बिरामी लाइनमा बस्दै गर्दा एउटा बिरामीले आफ्नो पालो कति दिनपछि पाउनुहुन्छ?
एउटा बिरामीले अहिले म त्यहाँ 9 महिनादेखि कुरिरहेको मानिसहरू छन्।
9 महिना।
9 महिना उनीहरू बाहिर तिरेर पैसा तिरेर उनीहरूले गर्दाखेरि अब त्यो पीडाहरू छुट्टै छ।
स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। डाक्टर शक्ति बस्नेत, हाम्रो बुझाइमा बुटोलदेखि तपाईँको सुदूरसम्म कर्णालीलाई हेर्ने हो भने सम्भवतः युरोलोजिस्ट त हुनुहुन्छ, नेफ्रोमा तपाईँ नै हुनुहुन्छ होइन? प्र्याक्टिसमा के छ अवस्था?
अब रिसेन्टली आउनु भएको छ अरू डक्टर साहबहरू सर।
भर्खर भर्खर
हजुर,
बुटोल वरिपरिका बिरामी मात्रै आउनुहुन्छ अर्थात् पश्चिमतिरको पनि आउनुहुन्छ बुटोलमा?
अब बुटोल चाहिँ एउटा भनौँ पश्चिमको लागि एउटा सेन्ट्रलको लागि चाहिँ डाक्टर माधवले भन्नुभएको चितवन भने जस्तै पश्चिमको लागि चाहिँ बुटोल चाहिँ एउटा सेन्टर पोइन्ट नै हो।
चितवन भने जस्तै हो।
पश्चिमको महाकालीसम्मको पेसेन्टहरू आउनुहुन्छ, जुम्लाबाट आउनुहुन्छ, डोटीबाट आउनुहुन्छ होइन, नेपालगञ्जदेखि आउनुहुन्छ। त्यसपछि यतापट्टि गएर हाम्रो गुल्मीदेखि अर्घाखाँची देखि लिएर सबैतिरबाट चाहिँ पेसेन्ट आउनुहुन्छ। र हामी चाहिँ अलिकति बोर्डर नजिक भएको हुनाले अलिक बोर्डरबाट पनि पेसेन्ट्सहरू आउनुहुन्छ इन्डियाबाट, किनकि इन्डियामा पनि अलिकति किडनीको उपचार चाहिँ धेरै नै महँगो खर्चिलो भएको हुनाले कम्पेरिटिभली नेपालमा चाहिँ सस्तो हो कि भनेर उहाँहरू आउनुहुन्छ। अनि बुझ्दै गर्दाखेरि नै त्यो फाटाफुट्टो रूपमा आइरहनु भएको छ।
त्यो सङ्ख्या अवस्था कस्तो छ, कति जति आउनुहुन्छ ए
त्यस्तो हाम्रो अलिकति त्यसको लागि चाहिँ अलिक एडभर्टिजमेन्ट नपुगेको हो कि अब हामी पनि त्यहाँ छौँ भनेर। अब इन्डियाको किनकि यतापट्टि चाहिँ लगभग तपाईँ हाफ एन आवर ड्राइभ गरेर जाने बित्तिकै इन्डियाको बोर्डरमा पुग्नुहुन्छ बुटोलबाट।
बुटोलबाट?
भनेपछि
डाक्टर साहब यसो गरौँ न, यो बिरामीहरूको त्यो लोड थाम्नलाई कतिको गाह्रो छ?
बिरामी निकै गाह्रो छ बिरामीको लोड थाम्नलाई होइन।
अर्थात् यो विशेषज्ञलाई देखाउनु पर्छ नि कन्सेप्ट छ कि छैन?
त्यो कन्सेप्ट अझै पनि त्यस्तो किसिमबाट डेभलप भइसकेको छैन। तर अब लाइक लास्ट 2 इयर्सदेखि म त्यहाँ कार्यरत छु,
कि यसरी प्रश्न गर्नु उचित छैन त्यो ठाउँको लागि, किनभने मेन पावरै छैन
त्यो भन्दा पनि हुन्छ होला सायद होइन, अब भन्दा पनि हुन्छ।
है।
तर अब एउटा चाहिँ कल्चर त डेभलप नै गर्नु परिहाल्यो एटलिस्ट।
यहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। एउटा आँट गरेर काठमाडौँबाट बुटोलमा गएर एउटा नेफ्रोलोजिस्ट हुँ भनेर जुन अभ्यास यहाँले सुरु गर्नुभएको छ हाम्रो बुझाइमा, यहाँलाई धन्यवाद छ। म डाक्टर कलारा पौडेलतर्फ आउँछु। पोखरामा यहाँले नेफ्रोलोजिस्ट भएर लामो समयदेखि काम गरिरहनु भएको छ। पोखराको अवस्था के छ? विशेषज्ञको हिसाबले बिरामीलाई कसरी सेवा प्रदान गर्नु भएको छ?
हो त, अहिले 12 वर्ष भइसक्यो म पोखरामा काम गर्न थालेछु।
12 वर्ष
12 वर्ष अगाडि जम्मा 2टा मेसिन थियो, आज 35वटा मेसिन 6वटा हस्पिटलमा, त्यसमा एउटा गभर्मेन्ट हस्पिटल, 2टा मेडिकल कलेज र 3टा प्राइभेट हस्पिटलमा अहिले सेवा उपलब्ध छ।
पोखरामा 6वटा हस्पिटल
अनि आज हामी 3जना नेफ्रोलोजिस्ट पनि छौँ।
पोखरामा नेफ्रोलोजिस्ट। तपाईँभन्दा पहिला कोही हुनुहुन्थ्यो कि पहिला तपाईँ जानुभयो त्यहाँ?
होइन, म पहिला सुरु गर्ने बेलामा त नेफ्रोलोजिस्ट हुन्थेन।
हजुर।
म 2013मा युकेमा तालिम गर्न गएँ, अनि फर्केर 2014बाट अझै नेफ्रोलोजी डेभलप गर्दैछु, गरिरहेको छु।
अलिकति प्रसङ्ग बदलौँ तपाईँसँग। जस्तो विदेशमा जन्मनुभयो, विदेशमै पढ्नुभयो होइन, नेपालमै घरजाम गर्नुभयो, नेपालमा यो सेवा दिनुभएको छ काठमाडौँ बाहिर, कस्तो अनुभूति हुँदो रहेछ?
गाह्रो गाह्रो छ, गाह्रो गाह्रो छ।
गाह्रो गाह्रो छ।
त्यो काठमाडौँमा धेरै कुरा उपलब्ध छ, हामीलाई त गाह्रो छ।
म प्रसङ्ग डाक्टर प्राध्यापक डाक्टर दिव्या सिंहतर्फ लाग्छु। नेपालमा मृगौलाको प्रत्यारोपण सुरु गर्नुपर्छ भन्ने हिसाबले यहाँले एक चिकित्सक हिसाबले नेतृत्व पनि लिइरहनु भयो त्यति बेलादेखि टिचिङमा, र अहिले पनि उत्साहित हिसाबले लागिरहनु भएको छ। विगतदेखि अहिलेसम्म आउँदै गर्दाखेरि तपाईँहरूको त्यो कसरत र अहिलेको सफलता र चुनौतीलाई हेर्दाखेरि के छ यहाँको अनुभूति?
मृगौला रोगको कुरा गर्दाखेरि विगतका मेरा अनुभवदेखि अहिलेसम्म अरू रोगको तुलनामा निकै नै विकास भएको छ। यो म कसरी भन्न भने म टिचिङ हस्पिटलमा जोइन गर्दाखेरि दुईटा मसिन थियो, त्यो पनि सेकेन्ड ह्यान्ड मसिन जापानिज सरकारले उपलब्ध गराएको डोनेसनमा। अनि मृगौलाका बिरामीहरू फाटफुट्ट आउने गर्थे। अनि मृगौलाको रोग फेल भयो, तपाईँको छोराछोरी या तपाईँको मृगौला फेल भयो भन्दाखेरि हामीसँग दुइटै अप्सन हुन्थ्यो बाँच्नको लागि, कि डायलिसिसमा सधैँ जिन्दगीभर रहनु पर्यो कि चाहिँ प्रत्यारोपण गर्नु पर्यो। डायलिसिसमा रहनको लागि त्यो बेलामा आफैले नै पैसा तिरेर डायलिसिस गराउनु पर्ने स्थिति थियो। अनि पुरै नेपालमा भन्दाखेरि काठमाडौँमा 3टा अस्पतालहरूमा मात्रै डायलिसिस सेवा उपलब्ध थियो र काठमाडौँ बाहिर धरानमा मात्रै थियो। त्यो बाहेक नेपालभरि नै डायलिसिस थिएन। अनि आफैले पैसा तिर्नुपर्ने हुँदा बिरामीहरू, जति बिरामीको मृगौला फेल हुन्थ्यो, तपाईँलाई डायलिसिस या प्रत्यारोपण गर्नुपर्छ भने त्यसमा 10% बिरामीले एक महिनाभन्दा बढी डायलिसिस गरेर बाँच्न सम्भव हुन्थे। बाँकी सबै 90%को मृत्यु नै हुन्थ्यो। अनि ट्रान्सप्लान्ट नेपालमा उपलब्ध थिएन। त्यसको लागि इन्डिया, भारत या अन्य मुलुकमा गएर गर्नुपर्ने हुन्थ्यो। त्यो पनि धेरै नै पैसा लाग्ने, अन्य मुलुकमा अस्पताल कहाँ हो, भाषाको प्रब्लम, त्यो 10%मा पनि, 10 प्रतिशतमा पनि 1% मान्छेहरू विदेशमा गएर प्रत्यारोपण गर्न हुन्थे।
जस्तो डाक्टर दिव्या 2000 लाग्छ 2008बाट सुरु गर्नुभयो टिचिङमा, यो 18सम्म आउँदै गर्दाखेरि कति सङ्ख्यात्मक हिसाबले गर्नुभएको छ, त्यसको नतिजा कस्तो छ?
हजुर हजुर। अनि त्यसपछि 2008मा म अस्ट्रेलियाबाट फर्केपछि हामीले प्रत्यारोपण गऱ्यौँ, एकदम बेसिक सुविधामा गऱ्यौँ, औषधिहरू सबै उपलब्ध थिएन। त्यसपछि अहिले हामीले लगातार गरेर हाम्रो सफलता निकै नै राम्रो छ। हामीले यसमा 1 इयरको ग्राफ्ट सर्भाइभल र पेसेन्ट सर्भाइभल भन्छौँ, त्यो चाहिँ नि 96% ग्राफ्ट सर्भाइभल छ भने 98% पेसेन्ट सर्भाइभल छ। त्यो चाहिँ नि हाम्रो विकसित राष्ट्रको तुलनामै हो। अनि अहिले आएर नेपाल सरकारले पनि सपोर्ट दिएको छ, पहिला जस्तो छैन। अनि प्रत्यारोपण गर्दाखेरि धेरै नै जीवन डायलिसिसमा बसेको भन्दा तपाईँको राम्रो हुने, आय आर्जन गर्न सक्ने र त्यो हुँदा अनि अहिलेसम्म करिब हाम्रो 480 जति हामीले ट्रान्सप्लान्ट गरिसकेका छौँ आजको दिनसम्म।
सङ्ख्यात्मक हिसाबले कति जति भइसकेका छन् आजको दिनसम्म? आजको दिनसम्म
अनि त्यो नम्बर मात्रै नभएर पहिला हामीले सिम्पल गर्थ्यौँ, अहिले हामीले कम्प्लिकेटेड केसहरू पनि गर्छौँ। अनि नेपालमा कानुनी हिसाबले आफ्नो नातेदारहरूले मात्रै दिन मिल्ने हुँदाखेरि अलिकता जसको डोनर छैन उसले पाउँदैन थियो। अहिले आएर हामीले हेपाटाइटिस बी, सी जस्ता इन्फेक्टेड रोगीहरूको पनि गर्छौँ। पहिला यो गर्न सम्भव थिएन, त्यो गर्न थालिसकेका छौँ। अहिले हालमै आएर हामीले अन्य ब्लड ग्रुप नमिल्ने ब्लड ग्रुपको जस्तो पहिला ब्लड ग्रुप मिल्नेहरू मात्रै गर्न मिल्थ्यो, अहिले एबिओ इन्कम्प्याटिबल ट्रान्सप्लान्टेसन भिन्न रक्त समूहका बिचका हुने प्रत्यारोपण पनि गर्न थालेका छौँ। समग्रमा भन्नुपर्दा अहिले नेपालमा मृगौला रोगको उपचार विश्वमा अहिले विकसित राष्ट्रहरूमा जति उपचार सम्भव छ त्यति उपचार सम्भव हामीले नेपालमै उपलब्ध गराइराखेका छौँ। मृगौला रोगीले नेपालमा अब मृगौलाको उपचार हुन नसकेर मृत्यु हुने अवस्था चाहिँ अहिले केही छैन।
बाहिर जानु पर्दैन।
हजुर छैन।
धन्यवाद छ, एकदमै खुसीको कुरा यो। प्राध्यापक डाक्टर ऋषि कुमार काफ्लेतर्फ आउँछु। जति बेला ट्रान्सप्लान्टको कोसिस गर्दै गर्दा हामी जान सकिरहेको थिएनौँ, त्यसको एउटा विकल्प डायलासिस थियो। तपाईँ त्यति बेला वीरमा हुनुहुन्थ्यो होइन? 2045 सालबाट यो सम्भवतः स्टार्ट गर्नुभयो, तपाईँहरूले लिड गर्नुभएको थियो। आजको दिनसम्म आउँदै गर्दा देशैभरिको सिनारीको म्यासेज पनि दियो यो राष्ट्रिय मिडियाबाट। नेपालभरि कतिवटा जति मेसिन र संस्थाले कति सङ्ख्यात्मक बिरामीलाई यो सर्भिस दिएको छ र नेपाल सरकारको जुन पोलिसीभित्र रहेर यसको कार्यान्वयन पक्षको सफलताको बारेमा बताइदिनुहोस् न।
अब सबभन्दा के सम्झिनुपर्छ भने नेपालमा मृगौला रोगको उपचार गर्ने पहिलो डाक्टर पुष्कराज सत्याललाई यहाँ सम्झिनुपर्छ, जसलाई हामी नेफ्रोलोजीको पिता पनि मान्छौँ। उहाँ एकल व्यक्तिले डायलिसिस गर्नुभन्दा अगाडि नेफ्रोलोजीको जुन काम गरिरहनु भएको थियो त्यसमा डाक्टर सुधा खकुरेल र म जोइन गरेर 2045 सालमा हामीले दुईटा मेसिनबाट, हामीले तिनवटा पाएका थियौँ तर दुईटा मेसिनबाट डायलिसिस स्टार्ट गरियो र 45 सालबाट लगभग 30 वर्ष भयो, 30 वर्ष हामी हिसाबमा हुँदैछौँ।
45 सालको कुरा वीरमा
30 वर्षमा सीमित जनशक्तिले, सीमित व्यक्तिहरूले र यो जति हिसाबको रूपमा चाहिँ काम गरिएको छ धेरै ठुलो उपलब्धि मान्नुपर्छ। किन भन्नुहुन्छ भने अहिले देशव्यापी रूपमा एउटा कुरा के चलेको छ लहर भने अब अस्पताल डायलिसिस नभएको अस्पताल तपाईँले सायद 2-4 वर्षमा पाउनुहुन्न।
साँच्चै हो?
किनभने त्यसको एउटै मात्रै कारण छ, किनभने यदि नेपाल सरकारले डायलिसिस गर्ने बिरामीको त्यो रिइम्बर्समेन्ट गरेर त्यसको लाग्ने शुल्क नतिर्दिएको भए त्यो सम्भवै थिएन। हेर्नुहोस्, यो सबै खालि कथा दन्त्य कथा मात्रै हुन्थ्यो हैन। तर अहिले डायलिसिस कस्तो भएको छ भने तपाईँको कुनै पनि ठाउँमा मलाई देखाउनुहोस् जहाँ डायलिसिस मेसिन खाली बसोस्, बिरामी छ र बिरामी कुरेर बसेका छन्। कति बिरामी कुरेर बसेका छन् कसैले हिसाब किताब लिएर हेऱ्यो होला, कसैले हेऱ्यो भने आउँदै आउँदैन, कतै थाहै छैन। भनेपछि अहिले लगभग 52वटा सेन्टरहरू नेपालभरि लगभग 2700 डायलिसिस बिरामी छन्। भनेपछि हाम्रो प्रत्यारोपण गर्ने कुरा पुगेन।
डायलिसिस मेसिन थप्दै जाने कि प्रत्यारोपण गरेर उनीहरूलाई चाहिँ त्यो डायलिसिस मेसिनबाट निकाल्ने?
डाक्टर साहबलाई मैले सोधेको थिएँ नि, जस्तो नेपालमा कतिवटा जति संस्थाहरूले यसको सेवा विस्तार गर्नुभएको छ, कति जति मेसिन होलान्, त्यसको लोड थाम्नको लागि अझ हामीले के प्रयास गर्न जरुरी छ?
लगभग भनौँ न 51वटा सेन्टर मैले अहिले देखेको अनुसारमा 51वटा सेन्टरले डायलिसिस गरिरहेका छन्।
डाटा पल्टाउनु पर्यो। देशैभरि
410 मेसिन सञ्चालित छन्, 2700 बिरामी डायलिसिसमा र प्रत्यक्ष छन्।
प्रत्यक्ष
र यहाँ के कमी देख्छु भने नेपाल सरकारले गरेको जुन योजनाबद्ध रूपमा जानु परेमा यहाँ चाहिँ कमी भएको छ, होइन? डाक्टर साहब यहीँ हुनुहुन्छ, डाक्टर साहबलाई म के भन्न चाहन्छु भने अञ्चल अस्पतालमा 10-10वटा मेसिनबाट डायलिसिस हुनुपर्छ कम्तीमा पनि। र आउँदो 10 वर्षमा प्रत्येक जिल्लामा 5वटा जिल्ला अस्पतालमा 5वटा डायलिसिस मेसिनबाट डायलिसिस सञ्चालन हुनुपर्छ। कसले गर्छ, कसरी गर्छ? सरकारले गर्छ, सरकारलाई सहयोग गर्ने अरू अन्य अस्पतालले गर्छ। र मलाई लाग्छ जस्तो भनौँ न काठमाडौँमा मात्रै सीमित भएर चाहिँ विशेषज्ञ बसेका छैनन्, त्यो तपाईँले देखिरहनु भएको छ। नेफ्रोलोजिस्टहरू देशका विभिन्न ठाउँमा जान तयार छन्, तर त्यसको लागि सुविधा र चाहिएका कुराहरू चाहिँ त्यो चाहिँ काम गर्ने वातावरण बन्यो भने मलाई लाग्छ अझ बढी से बढी नेफ्रोलोजिस्ट प्रोडक्सन हुँदैछ। त्यसले गर्दाखेरि आउँदा दिनमा यो चाहिँ गर्न चाहिँ आवश्यकता छ।
आज हामी जुन विषयमा गफ गऱ्यौँ यो विषयले पक्कै पनि लाग्छ तत्कालै यसको पोजिटिभ इम्प्याक्ट नपरे पनि नेपालका सञ्चार माध्यममा यो खालको फोरम मिडियाले दिन सकिराखेको अवस्था थिएन। हाम्रो जुन प्रयास रह्यो यसबाट सकारात्मक सन्देश गएको छ भन्ने हामीले महसुस गरेका छौँ। यहाँहरूको व्यस्त समयमा पनि हामीलाई यो समय यहाँहरूले दिनुभयो र विधागत हिसाबले आफ्नो अनुभव पनि राखिदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, स्वास्थ्य दर्पणको यस मृगौला विशेष प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। स्वास्थ्य दर्पण कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूप्रति हामी धेरै आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ अर्को सातासम्मको लागि आज्ञा चाहन्छु। यहाँको यो साता सुखद रहोस्। नमस्कार।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 01 42 40 381, मोबाइल 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।